श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा र कल्याण गरून्। विक्रम सम्वत 2081 साल कार्तिक महिना 11 गतेको म दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। भोलि आइतबारको दिन रहेको छ र अक्टोबर महिनाको 27 तारिक रहेको छ। शक सम्वत 1946 र नेपाल सम्वत 1144 आइतबारको दिन कार्तिक कृष्ण पक्ष बिहानको 7:43 दशमी तिथि र त्यसपछिको एकादशी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा मघा नक्षत्र दिउँसोको 3:23 रहनेछन्। त्यसपछि पूर्व फागुनी नक्षत्र प्रारम्भ हुनेछन्। योगमा शुल्क योग परेको छ भने भोलिको दिन तपाईको लागि करणमा भाद्र र चन्द्रमा सिंह राशि मघा नक्षत्रको पहिलो चरणमा गोचर गर्दै हुनुहुन्छ। आनन्द योगमा मधुर योग परेको छ। भोलिको दिनमान घडी 11 घडी 10 पला रहेको छ भने सूर्योदयको समय बिहानको 6:22 रहनेछन् र त्यसपछि सूर्यास्तको समय बेलुकाको 5:22 हुनेछ। र यस्तो परिवेश परिस्थितिमा हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ यो सम्पूर्ण जानकारी समेत म लिएर उपस्थित भएको छु। भोलि जति पनि बच्चाहरू जन्मनेछन् उनीहरूको राशि सिंह राशि हुनेछ। भोलि होम गर्ने, हवन गर्ने शुभ साइत पनि जुरेको छ। र अब यस्तो परिवेश र परिस्थितिमा म मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिइसकेको छु। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैलाई यदि तपाईहरूको जन्मदिवस परेको छ या कुनै मङ्गलिक कार्य गर्न चाहनुहुन्छ या गर्न लाग्नु भएको छ भने भगवानको कृपा र आशीर्वादले हजुरहरूको इच्छा र मनोकामना सब पूर्ण होस्। र हाम्रो युट्युब च्यानललाई पनि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर जोडिन म विनम्रता अनुरोध गर्दछु। अब सबैभन्दा पहिला मेष राशि लिइसकेको छु। मेष राशिका पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ र दिदीबहिनीहरू, तपाईँको राशि अनुसार हेर्ने हो भने भोलि 2081 साल कार्तिक 11 गते आइतबारको दिन रहेको छ। स्वास्थ्यमा नराम्रो प्रभाव, मानसिक तनाव, खानपिनमा ध्यान दिनुपर्ने, योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्नुपर्ने अवस्था देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, लामो दूरीको यात्रा हानिकारकमय हुन सक्छ। त्यसका कारणले जोगिनुपर्ने अवस्था अलिकति बढी देखिएको छ। समग्रमा तपाईलाई चाहिँ अलिकति बाधा, अवरोधहरू, सङ्कटहरू आइलाग्न सक्छन्। यात्रा गर्दा चोटपटक, दुर्घटना आदिको भय रहन सक्छ। त्यसकारणले सवारी साधन चलाउँदा समेत ध्यान दिनुपर्छ। पार्टनर या व्यापार, व्यवसाय, आफ्नो कर्मस्थानमा शत्रुताका बाधाहरू बढी उत्पन्न हुने भएका कारणले खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले निकै दुःख दिन सक्छन्। यसमा होसियार हुनुपर्छ। आफ्नो कामहरू गर्न खोज्नु भएको छ भने कसैलाई पनि नबताउनुहोला, गोप्य रूपमा काम गर्नुहोला। मेष राशिका व्यक्तिलाई 2081 साल कार्तिक 11 गते 27 अक्टोबर 2024 भोलि आइतबारको दिन र यसै गरी एकादशी तिथि बिहानको 7 बजेपछि प्रारम्भ हुनेछन् भने धनको विषयमा फसेको रोकिएको पैसाहरू लिनुपर्ने रकमहरू हात लागि हुनेछ। पैसाको कमी चाहिँ हुने छैन। दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रति तपाईँलाई राम्रो प्रभाव देखिन्छ भने वैवाहिक जीवन, जीवनसाथीप्रतिको नकारात्मक प्रभावहरू रहन सक्छ। स्वास्थ्यमा केही पैसा खर्च गर्नुपर्ने अवस्था देखिन्छ। समस्यामा ध्यान दिएर बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्ने कोसिस गर्नुहोला। केही आफ्नो स्वास्थ्य कमजोरी र मानसिक तनावका कारणले तपाईलाई चाहिँ आफ्नो महत्त्वपूर्ण कार्यहरू समेत फुत्कन सक्छन्। यसका कारणले विभिन्न बाधाहरू आउन सक्छन्। लगानीकर्ताबाट भने केही फाइदा चाहिँ हुन सक्छ र केही उत्कृष्ट दिन चाहिँ बन्न सक्छ। सबैको ध्यान आकर्षित गर्नमा स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने हुन्छ र केही समस्याले तपाईलाई घेरिन सक्ने या हल्का मानसिक तनावका कारणले महत्त्वपूर्ण कार्य फुत्कने भएको कारणले मनमा केही डर, त्रास जस्तो प्रविधि उत्पन्न हुन सक्छ। केही भावनात्मक रूपमा अचानक परिवर्तन र निराशता पनि बनाउन सक्छ। यस कारणले मेष राशिका व्यक्तिलाई कसैको जीवनमा हस्तक्षेप गर्नु, कसैको बारेमा चर्चा गर्नु यो हानिकारक हुनेछ। यसमा विभिन्न ठाउँमा समस्याहरू उत्पन्न गर्नेछ र कुनै पनि काम गर्नु अगाडि तपाईले आफूले हरेक कामहरू पहिला सोच विचार गरेर प्लानिङ गरेर गरेको काममा राम्रो प्रतिफल र परिणामहरू आउनेछ। भोलिको दिनमा यदि सकिन्छ भने कुनै पनि 3वटा गाईलाई तपाईले गुड यदि खुवाउनुहुन्छ भने, भेली खुवाउनुहुन्छ भने तपाईलाई चाहिँ नराम्रो प्रभावहरू, नेगेटिभ र नकारात्मक प्रभावहरू हटेर जानेछन्। यो थियो मेष राशि 2081 साल कार्तिक 11 गते आइतबार 2024 यही तपाईको लागि अक्टोबर महिनाको 27 तारिकको राशिफल। वृष राशि लिइसकेको छु। वृष राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, देश र विदेश संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैलाई मेरो हृदयकोणबाट नमन गर्न चाहन्छु। भोलि यदि तपाईहरूको जन्मदिवस परेको छ भने जन्मदिनको हार्दिक मङ्गलमय म तपाईलाई टक्राउन चाहन्छु।
2081 साल कार्तिक महिना भोलि 11 गते आइतबारको दिनमा हल्का मानसिक तनाव र स्वास्थ्य टाउको दुख्ने या पेट कब्जियतका कारणले तपाईलाई अलिकति गाह्रो हुन सक्छ र या कसैको वचनले थोरै ठेस पुग्न सक्ने र केही मन परिवर्तनको स्थिति आउन सक्छ। प्रेम, विवाह, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी या तपाईको कुनै पनि प्रेम, कला, सङ्गीत क्षेत्र लगायत सन्तान, शिक्षा दीक्षा, विदेश बसेर पढ्नेहरूका लागि वृष राशिका लागि राम्रो छ। आर्थिक कारोबार गर्दा या अरूलाई ऋण दिँदा होसियार हुनुपर्ने समय बढी देखिएको छ। आर्थिक कारोबारले बाधा र अप्ठ्यारा परिस्थितिहरू निम्ताउन सक्छ र कर्मस्थानमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले निकै दुःख दिन सक्छन्, कष्ट दिन सक्छन्। होसियार हुनुपर्ने समय पनि देखिन्छ भने पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रति राम्रो सद्भाव र प्रेमभाव र घर परिवारको साथ सहयोगहरू प्राप्ति हुनेछ भने दाम्पत्य जीवन पनि सफल रहनेछ। पूर्ण सन्तुष्टि जीवनका लागि आफ्नो मानसिक शक्ति बढाउनु, मनलाई बलियो बनाउनु। तपाईले जीवनमा पैसाको कुरालाई राम्रोसँग बुझ्ने र आफ्नोले खर्च गर्नभन्दा पनि सेभिङतिर लाग्नुभयो भने राम्रो हुन्छ। समयको अर्थलाई बुझेर नै अगाडि बढ्नु र इन्भेस्ट गर्नु नै राम्रो हुनेछ। हतारमा लिएका निर्णयले आर्थिक समस्या निम्ताउन सक्छ। पारिवारिक र सामाजिक गतिविधि राम्रोसँग तपाईको लागि बुझेर अगाडि बढ्न, परिवारको साथसाथै महत्त्वपूर्ण कार्यहरू गर्न अत्यन्त उत्तम छ। माया, प्रेम आदि जस्तै तपाईको लागि साथ सहयोग अत्यन्त छ। सेमिनार, पार्टी या अन्य प्रदर्शन गर्नाले नयाँ जीवन र नयाँ ज्ञानको जानकारी लिन सक्नुहुन्छ। जीवनसाथीबाट स्नेह, माया, प्रेमको पूर्ण रूपमा योग छ। यसका कारणले भोलिको दिन वृष राशिका व्यक्तिलाई हरेक क्षेत्रमा शुभ योगहरू देखिएका छन्। जीवनलाई आफ्नो लक्ष्य ताकेर गरेका कार्यहरू सफल हुनेछन्। भोलिको दिनमा तपाईले कुनै पनि कमिलाहरूलाई आटा अनि चिनी मिलाएर कुनै गार्डनमा खाना दिनुभयो भने या माछाहरूलाई कुनै आटाको सानसाना गोलीहरू बनाएर खुवाउनु भयो भने यसले चाहिँ तपाईको जति पनि नकारात्मक या जीवनमा आउने अप्ठ्यारा परिस्थितिहरू समाधान हुनेछन् भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। अब हामीले मिथुन राशि 2081 साल कार्तिक महिनाको 11 गते आइतबार 27 अक्टोबर 2024 आइतबारको राशिफल हामीले मिथुन राशि लिएका छौँ। भोलि बिहानदेखि बेलुकासम्ममा जन्मने व्यक्तिहरूको राशि मिथुन राशि हुनेछ र मघा नक्षत्र रहनेछ। 3 बजेपछि नक्षत्रले राशि तपाईको नक्षत्र परिवर्तन हुनेछ। र अब यसमा चाहिँ हामीले मिथुन राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, देशदेखि विदेशसम्ममा हामीलाई हेर्नुहुने जति पनि हुनुहुन्छ, हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फ्यामिली, युट्युब फ्यामिली लगायत देश विदेशबाट हेर्नुहुने सबैको यदि जन्मदिवस परेको छ भने जन्मदिनको शुभकामना र कुनै महत्त्वपूर्ण काम गर्न चाहनुभएको छ भने उहाँहरूलाई दुर्गा माताले सदा रक्षा गरून्। र अब मैले मिथुन राशिलाई 12वटा राशि मध्येमा भोलि महाविद्या योग र गजकेशरी राजयोग र लक्ष्मी योग परेको छ। अत्यन्त शुभ, अत्यन्त महादुर्लभ राजयोगहरू परेका कारणले राइट टाइममा राइट काम गर्ने समय छ। समय एक एक सेकेन्ड तपाईको लागि महत्त्वपूर्ण रहनेछ। भोलि कुनै पनि समयलाई लस गर्ने र बर्बाद गर्ने कार्यहरू नगर्नुहोला। सोसल मिडियामा बोल्नुभन्दा पनि आफ्नो कामलाई प्राथमिकता दिनुहोला। र यसै गरी जति पनि श्रद्धालु भक्तजनहरू मिथुन राशिको हुनुहुन्छ, भोलि उत्तम स्वास्थ्य प्राप्ति, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै हरेक क्षेत्रबाट साथ सहयोगहरू प्राप्ति हुनेछ। प्रेम, विवाह, सन्तान, घर, परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू लगायत आर्थिक क्षेत्रमा पनि बलियो रहेको छ भने व्यापार व्यवसायमा पनि दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समयको निर्माण भएको छ। पारिवारिक जीवनबाट पूजा पाठ, हवन, शुभ कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा लगायत दाम्पत्य जीवनमा खुसियाली या कुनै इष्टमित्रको आगमन लगायत तपाईको लागि भूमि, भवन, भौतिक सुख सुविधाहरूको भोलिको दिन तपाईलाई लाभ हुनेछ। अन्य ठाउँबाट या अन्य कुनै जब या तपाईको बिजनेस या कुनै त्यसमा चाहिँ तपाईलाई ठुलै धन हात लागि हुने समयको योगहरू रहेको छ। विशेष गरेर विक्रम सम्वत 2081 साल कार्तिक भोलि 11 गते आइतबारको दिन कुनै वरदानभन्दा कम नरहेको देखिन्छ। जसका कारणले भोलिको दिन फसेको पैसा समेत उठाउनका लागि या अन्य तपाईले पुरानो कुनै ऋण फिर्ता गर्नको लागि, चुक्ता गर्नको लागि रोग ऋण शत्रुबाट भोलि विजय प्राप्ति गर्ने दिनहरू रहेका छन्। स्वभावले सामाजिक र तपाईको लागि लोकप्रियता बढाइदिनेछ। यसै गरी विभिन्न देश या विदेशका आफन्तजनहरूसँग लामो अवधिबाट भेटघाट नभएका आफन्तजनहरू भेटघाट गर्ने अवसर समेत प्राप्त गर्न सक्ने देखिन्छ। यसै गरी तपाईको लागि सुखद जीवनको तपाईको लागि योग बनेको छ। सोचेभन्दा बढी राम्रो प्रतिफल परिणाम स्वदेश होस् या विदेश, नोकरी होस् या व्यापार, तपाईको लागि अति उत्तम छ। प्रमोसन, स्थानान्तर परिवर्तन या तपाई कुनै दिव्य दर्शन या मन्दिरमा या पूजापाठ हवनमा पनि सहभागिता हुन सक्ने योगहरू देखिएका छन्। ध्यान अरूको आकर्षित गर्न सक्ने देखिन्छ भनेदेखि मिथुन राशिका व्यक्तिलाई भोलि 12वटा राशि मध्येमा अत्यन्त महादुर्लभ 3वटा राजयोगहरू परेका छन्। लटरी भाग्यचिट्टाको योग समेत रहेको देखिन्छ। भोलिको दिनमा अझै आफ्नो यो ऊर्जालाई बढाउन चाहनुहुन्छ, ग्रहको सुप्रभावलाई बढाउन चाहनुहुन्छ भने भोलि विक्रम सम्वत 2081 साल कार्तिक महिनाको भोलि 11 गतेको दिनमा अपाङ्ग, दुखी, गरिब वृद्ध आश्रममा लगेर बुवा आमाहरूलाई भोजन गराएमा तपाईको जीवन अझै ऊर्जावान रहनेछ, सफलता प्राप्ति गर्न सक्नुहुनेछ। अब अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मानसिक तनाव, स्वास्थ्यमा समस्या, मन चञ्चल र केही पीडा केही तपाईलाई आउन सक्छ। पारिवारिकमा तनाव, उथलपुथल, कामहरूमा उथलपुथल, शत्रु लाग्ने, विवादित विषयमा फस्न सक्ने अनेक प्रकारका नकारात्मक प्रभावहरू रहन सक्छन्। प्रेम जीवनको निरसता, बच्चाको निरसता, शिक्षामा पढाइमा मन नलाग्ने, व्यापार व्यवसायमा हानि हुने केही आदि, यात्रा गर्दा सवारी साधन चलाउँदा ध्यान दिनुपर्ने योगहरू कर्कट राशि 2081 साल भोलि कार्तिक आइतबारको दिनमा देखिएको छ र काममा केही आफ्ना कर्मचारीद्वारा विवाद पर्न सक्ने सम्भावना पनि बढी देखिन्छ। दाम्पत्य जीवनमा पनि मनमुटावको स्थिति र आर्थिक अवस्थाले कमजोर बनाउन सक्छ। यसमा तपाईको केही पहिलाबाट गरिरहनु भएको कामबाट अचानक लाभ र केही फसेको पैसा चाहिँ र या पैतृक सम्पत्ति भने लाभ हुन सक्छ। नक्षत्रको चलखेल र ग्रहको परिवर्तनले तपाईलाई कुनै कारण धन चाहिँ अचानक आउन सक्ने लक्ष्मी योगको निर्माण भने गरेको छ। साथमा आफ्नो बारेमा आफ्ना समस्या हतारमा कसैलाई नबताउनु नै राम्रो होला। अन्य तपाईको केही कमी कमजोरीको लाभ उठाउने र कमजोरीलाई हेर्ने या तपाईको आफूलाई हेर्ने दृष्टि चाहिँ परिवर्तन हुन सक्छ। यस कारणले सहानुभूति, विश्वास र प्रियजनसँग तपाई आफूले आफ्नो काम विशेष रूपमा गोपनीयता राखेर गर्नु नै प्राथमिकता हुनेछ। साथमा यस कर्कट राशिका व्यक्तिलाई आध्यात्मिक पुस्तक, धर्म कर्म, दिव्य दर्शन, देवलाय मठ मन्दिर बीचको विवाद रोकिनेछ र साथमा पुराना सम्झनाहरू या यादहरूलाई तपाईले तरोताजा गर्न कुनै मन्दिर, कुनै हवन, कुनै शुभ कार्यमा सहभागिता हुनुभयो भने राम्रो हुनेछ। भोलिको दिन हरेक समस्याहरूलाई समाधान गर्नेतिर लाग्नुहोला। यदि यस्तो परिवेश परिस्थिति आएमा जति पनि कर्कट राशिका पूजनीय गुरुजन, बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू चाँदीका गहर गहना पारिवारिक जीवनमा तपाईले प्रयोग गर्नाले सुख सुविधा बढ्नेछ। ओम नमः शिवाय मन्त्रको निरन्तर जप गरेर भगवान विष्णु या महालक्ष्मी हनुमानजीको आराधना गरेमा तपाईलाई शुभ फलको प्राप्ति पनि अवश्य हुनेछ। सिंह राशि, सिंह राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट फेरि नमन टक्राउन चाहन्छु र यदि तपाईँको जन्मदिवस परेको छ भने दुर्गा माता दाहिने भएर सदा हजुरहरूलाई रक्षा गरून्। र यसै गरी अब हामी सिंह राशिमा प्रवेश गरेका छौँ। सिंह राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ तपाईँको आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। भाग्य चमत्कार छ। तपाईँले भनेका कुराहरू 100मा 100% अरूलाई प्रभावित पारिदिनेछ। प्रेम, विवाह, सन्तान, शिक्षा, यसै गरी देश होस् विदेश होस्, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिनसँग सम्बन्धित या विदेशी संस्थासँग जोडिएर काम गर्नको लागि होस्, विदेश बस्नको लागि होस्, विदेश जानको लागि होस्, जुनसुकै क्षेत्रमा पनि तपाईँको लागि राम्रोभन्दा राम्रो प्रतिफल तपाईँहरूले हासिल गर्न सक्ने योगहरू बनेको छ। भाग्यमा चार चाँद लाग्नेछ, यात्रा सफल हुनेछ, यात्राको शुभ साइड जुरेको छ। यात्रा गर्न खोज्दै हुनुहुन्थ्यो, कुनै लामो दूरीको यात्राको प्लानिङ गर्दै हुनुहुन्छ भने अति उत्तम छ। पूर्व दिशाको यात्रा सफल हुनेछ। आर्थिक चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकम हात लागि समेत हुनेछ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिमा या कर्मस्थानमा कर्मचारीद्वारा अलिकति विवादित विषय भने देखिएको छ सिंह राशिलाई। पारिवारिक जीवन अत्यन्त महत्त्वपूर्ण छ। परिवारको साथ सहयोगहरू हजुरहरूले हासिल गर्नुहुनेछ। वैवाहिक जीवन पति र पत्नी या विवाह गर्ने अभावित हुनुहुन्थ्यो भने उहाँहरूको लागि राम्रो छ। साथीहरूसँग विशेष व्यक्तिगत जीवनमा परिचय बनाउन सफल बन्न सक्नुहुन्छ। नयाँ व्यक्तिको भेटघाट हुनेछ, नयाँ व्यक्तिको आगमन हुनेछ। तपाईँलाई आफ्नो सोचमा चाहिँ गहिरो प्रभाव रहनेछ। सहयोग या सहयोगी भावहरू अत्यन्त उत्तम छन्। केवल तपाईँको आफैमा विश्वास गर्नुपर्छ। अरूले भनेका कुरा र सुनेका कुरामा ल्याप्प गरेर विश्वास गरेर अरूलाई प्रभाव पार्ने कार्य नगर्नुहोला। तपाईँको एउटा भिडभाडमा तपाईँको पहिचान बन्नेछ, तर धेरै व्यक्तिको खुसीका लागि आपसी सहयोग पनि सँगसँगै रहनेछ। यसका कारणले सिंह राशिका व्यक्तिलाई जीवन शक्ति, सहयोग शक्ति तपाईँको लागि राम्रै छ। तपाईँको मुटुमा बस्ने प्रियजनहरू प्रेमको संसारको हरेक औषधि हुनेछ। यसका कारणले गर्दा भोलि सिंह राशिका व्यक्तिलाई जीवनसाथी भन्दा पनि मिठो भएको महसुस बोली, वचन, व्यवहार आदिमा राम्रो देखिन्छ। तनाव हल्का फुल्का रहे पनि यदि कुनै स्वास्थ्य समस्या आएमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। अनेक प्रकारका प्रभावकारी योगहरू देखिएका छन् र भोलि विक्रम सम्वत 2081 साल कार्तिक महिना 11 गते आइतबारको दिन, यसमा तपाईँको अलिकति आफूलाई बोरिङ या आलस्य भावना त्याग गरेर भोलि बिहान उठ्न साथ तुलसीमा तपाईँले नुहाइधुवाई स्नान आदि गरेर तुलसीको बिरुवाको छेउछाउमा यदि तपाईँले जलसिंचन गर्नुहुन्छ तुलसीलाई र दियो बालेर 7 पटक परिक्रमा गरेर ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहुन्छ भने अति राम्रो प्रतिफल परिणामहरू हजुरहरूलाई आउनेछ। राधेश्याम, हर हर महादेव। अब अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, देश विदेश संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। अब कन्या राशिका व्यक्तिलाई मानसिक बल र ऊर्जा प्राप्ति छ। आफ्नो ऊर्जालाई सही सही ठाउँमा लगानी गर्ने समय आएको छ। बोली बाणीमा विचार गर्नुपर्छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ। प्रेम जीवनमा अचानक ब्रेकअप हुन सक्ने र केही समस्याहरू आउन सक्ने, अचानक मनमुटाव हुन सक्ने प्रभावहरू अलि बढी देखिएको छ। यसमा होसियार हुनुपर्नेछ। आर्थिक, व्यापार, व्यवसाय, कल कारखाना हेर्दाखेरि तपाईँको लागि धनको प्राप्ति हुनेछ। फसेको रोकिएको पैसाहरू प्राप्ति हुन सक्छ। यात्रा गर्दा, पार्टनरमा काम गर्दा, विभिन्न विदेशी संस्थासँग लगानी गर्दा होसियार हुनुपर्छ र व्यापार होस्, कर्म होस्, नोकरी होस्, यसमा अलिकति जोगिनुपर्ने समयको योगहरू बढी देखिन्छ, किनकि बाधाहरू र अवरोधहरू नआउलान् भन्न सकिँदैन। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनीसँगको मनमुटाव हल्का र पति पत्नी बिचमा केही अप्ठ्यारो परिस्थिति र कुनै काममा उच्च दबाव हुन सक्ने योगहरू कन्या राशिलाई देखिन्छ। 2081 साल भोलि कार्तिक 11 गते घरमा कलहको कारण, तनावको कारणको समाधान गर्नुपर्ने अवस्था तपाईँलाई हुन सक्छ। हतारमा कुनै निर्णय नलिनुहोला। एकाग्रतामा बाधा पुग्न सक्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सहयोग, आर्थिक लाभ होला। दाजुभाइ दिदीबहिनीबाट सल्लाह सुझाव, पारिवारिक साथमा सामाजिक सहयोगहरू, आर्थिक लाभहरू, दाजुभाइ दिदीबहिनीबाट केही लाभहरू, गतिविधि सङ्कलन हुने मानसिक दबाव सिर्जना हुन सक्छ र तपाईँको मुस्कान अर्थहीन, तपाईँको केही हाँसोमा आवाज छैन भन्ने जस्तो हुन सक्छ। खुसी अचानक हराउन सक्छ। यसका कारणले गर्दा हरेक कुराको तपाईँले राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। जीवनसाथीसँग वाद विवाद या अन्तमा कुनै सबै मिठा कुराहरू काल्पनिक हुन सक्छन्, हराउन सक्छन्। तपाईँको व्यापार, व्यवसाय, पारिवारिक सदस्य बीचमा चिन्तित अवस्थाहरू निर्माण गर्न सक्छ। यसका कारणले कुनै पनि धार्मिक स्थलमा कालो सेतो कम्बल दान गर्नु या तपाईँले चाहिँ कुनै गरिब दुखीलाई भोजन गराउनु अति उत्तम हुनेछ सिंह राशिका, कन्या राशिका व्यक्तित्वहरूका लागि र शान्तिको लागि उत्तम हुनेछ। नेगेटिभ नकारात्मक प्रभावबाट तपाईँको लागि शक्ति प्रदान जुन छ त्यो नराम्रो चिजहरू हटेर शुभ र सकारात्मक ऊर्जाहरूको प्राप्ति गर्न सक्नुहुन्छ। अब यसै गरी मैले तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय गुरुजन, बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, यहाँहरूलाई स्वास्थ्यको विषय, आँखाको समस्या, टाउको समस्या, मानसिक तनाव, विभिन्न आरोपहरू, झुटा आरोपहरू कई क्षेत्रमा लाग्न सक्ने योगहरू रहेका छन्। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आइलाग्न सक्छन्। यसका कारणले स्वास्थ्यको विषयमा केयर गर्नुहोला। झुटा आरोप, विवादित विषयबाट जोगिनुहोला। अरूको कुरा सुन्नुभन्दा पनि आफ्नो कान र आँखाले सुनेको कुरालाई मात्र विश्वास गर्नुहोला। प्रेम जीवन, विवाह, सन्तान र रिलेसनसँग सम्बन्धित उच्च शिक्षा, विदेश भ्रमण या यात्राको शुभ साइत तपाईँको लागि राम्रो जुरेको छ। कला, सङ्गीत र मोल्डिङ, कलाकार, अनलाइन डिजिटल मार्केटहरू राम्रो छन्। धनको विषयमा अति उत्तम राजयोगहरू परेको छ। पैसाको कमी हुने छैन। कर्मचारी या अन्य व्यक्तिबाट सम्मानित पुरस्कारका योगहरू तुला राशिका लागि रहेका छन्। पारिवारिक, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूको प्रतिको अत्यन्त प्रेम भाव र सद्भाव प्राप्ति हुनेछ। दाम्पत्य जीवन, जीवनसाथीप्रतिको प्रेम भाव रहिरहनेछ। अत्याधिक खानपिनमा, उच्च क्यालोरी खानेकुराहरूमा विचार गर्नुपर्नेछ। पेट कब्जियत अलिकति बढी हतारमा निर्णय नलिनुहोला, यसले तपाईलाई घुमाउरोमा पार्छ। विशेष गरेर कुनै महत्त्वपूर्ण वित्तीय सम्झौता, वार्ता, साथीहरूले साँझको केही नराम्रो योजनाहरू बनाएर तपाईको दिनलाई रमाइलो बनाउने केही विवाद भए पनि तपाईको प्रेम जीवन राम्रो रहनेछ। तपाईँ आफ्नो पार्टनरलाई खुसी राख्न सफल हुन सक्नुहुन्छ। वास्तविक जीवन तपाईको विगतसँग सम्बन्धित कसैले पनि तपाईलाई सम्पर्क गर्न सक्छ, यसमा यादगार बनाउन सक्छ। शारीरिक सुख दृष्टिकोणले तपाईको वैवाहिक जीवनमा सुन्दर परिवर्तन आउन सक्छ। तपाईको कुनै खेल या विशेषता पनि हुन सक्छ। हरेक प्रत्येक क्षेत्रबाट एउटा किसिमले हेर्ने भने केही पोजिटिभ केही नकारात्मक मनको कारक बिग्रन सक्छ। यसमा हनुमानजीलाई भोलि आइतबारको दिन छ, हनुमानजीको मन्दिरमा गएर सिन्दुर, तेल, नारियल, रातो चोला, ओम हम हनुमते नमः हनुमान चालिसाको 3 पटक पाठ गर्नुभयो भने अति उत्तम प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा आउने बाधाहरू, सङ्कटहरू हटेर जानेछन्। राधे राधे। यो थियो तुला राशि। अब वृश्चिक राशिको राशिफल मैले लिइसकेको छु। पूजनीय गुरुजन र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनी सबैलाई म हार्दिक नमन गर्न चाहन्छु र हाम्रो युट्युब च्यानल टिकटक लगायत यहाँहरूलाई स्वागत छ। र अर्को राशि रहेको छ वृश्चिक राशि। भोलि आइतबार अक्टोबर महिनाको 27 तारिक र विक्रम सम्वत 2081 साल कार्तिक 11 गतेको दिन परेको छ। यो परिस्थिति परिवेशमा यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने स्वास्थ्य राम्रो रहनेछ, मन सकारात्मक रहनेछ, उच्च बलको प्राप्ति हुनेछ, सुख सुविधाको वृद्धि हुनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्। तपाईँको जीवनमा एउटा पोजिटिभ भाइब्रेसन र पोजिटिभ कुराहरू मनमा आउनेछ। केही गर्छु, केही गरेर देखाउँछु या मैले गर्नुपर्छ भन्ने उच्च बुद्धि र विद्याको प्राप्ति हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। यात्राको क्रम, ट्राभलसँग सम्बन्धित तपाईँको लागि धेरै राम्रो छ। जीवनमा खुसी सन्तानबाट, पक्षबाट, रिलेसनबाट, अनलाइन डिजिटल मार्केटहरू, अनलाइन मार्केटहरू, विदेशमा बस्ने, स्वदेशमा बस्ने, काम गर्ने, कर्म गर्ने, धन सम्पत्ति, व्यापार व्यवसाय प्रत्येक क्षेत्रमा राम्रो छ। पारिवारिक जीवन र दाजुभाइ दिदीबहिनी, आफन्तजन, छिमेकी, संस्था, विवादित विषयमा विजय प्राप्ति छ। प्रेम, विवाह, धन सम्पत्ति आजकै दिन तपाईँको लागि भोलि 11 गते आइतबार मौज मस्तीले दिन भरिनेछ। जीवनमा पूर्ण खुसी। यो त तपाईँको जीवन आर्थिक समस्याहरू हल हुनाले धेरै कुराहरूको प्राप्ति, व्यर्थमा पैसा खर्च गर्ने कार्य नगर्नुहोस्। तपाईँलाई सेभिङ गर्नेतिर लाग्नुहोस्। बाँकी समय तपाईँको बच्चासँग, परिवारसँग गुज्रनेछ र रोमान्स र रोमान्टिकमा पर्नुहुनेछ। गफजौती तपाईँको अफवाह या कुनै नराम्रो कुरा काट्ने व्यक्तिसँग टाढा रहनुहोस्। दैवीय पक्षहरूलाई धार्मिक स्थल, मन्दिर, संस्था, प्रेमका इष्टमित्रका प्रभावहरू शानदार नै रहनेछन्। यसमा कुनै अप्ठ्यारो परिस्थिति छैन। आफूले आफूलाई सही ठाउँमा सदुपयोग गरेर अगाडि बढ्नुपर्ने समय छ। भोलिको दिनमा आफूले 3 पटक हनुमान चालिसा, दुर्गा कवचको पाठ गरेमा अत्यन्त उत्तम प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु। र म अब अर्को राशि धनु राशि लिइसकेको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी, इष्टमित्र सम्पूर्णलाई मेरो हृदयबाट नमन छ। र यदि तपाईँले हाम्रो युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्छु। भोलि धनु राशिका व्यक्तिलाई बिहानदेखि बिहानसम्म बेलुकासम्ममा मनमा अनेक प्रकारको कुराहरू खेल्नेछन्। मन चञ्चल र अशान्ति भ्रमित र के गरौँ कसो गरौँ कुन क्षेत्रमा लागौँ केही शङ्कापद कुराहरू उत्पन्न हुनछन्। पढाइमा खासै मन नलाग्न सक्छ। सन्तानको विषयलाई पैसा खर्च गर्नुपर्छ। प्रेम जीवनका कारणले मनमुटावको स्थिति सिर्जना हुन सक्छ। केही बाधाहरू र अवरोधहरू विभिन्न कारणहरू आउन सक्छन्। यसमा अनेक प्रकारको दुविधामा पर्न सक्नुहुन्छ। धनको विषयमा चमत्कार छ। अरबौं करोडौँ रुपियाँ र लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, विभिन्न जुवा, तास, क्यासिनो अचानक लाभ हुन सक्छ। कर्मस्थान राम्रो छ, कुनै बाधित छैनन्। तर दाजुभाइ दिदीबहिनी बुबा आमासँगको सम्बन्ध तपाईँको बिग्रन सक्छ। वैवाहिक जीवन, जीवनसाथीप्रतिको नराम्रो प्रभाव हुन सक्छ। आफैलाई सुधार गर्ने प्रयास गर्नुपर्यो। एकभन्दा बढी तरिकामा भुक्तानी हुनेछ। अझ तपाईँको राम्रो अधिक आत्मविश्वास गर्नुपर्नेछ। तपाईँ दाजुभाइ र दिदीबहिनी सहयोग धन आर्जन हुने सम्भावना छ। आमा बुबालाई खुसी बनाउन गाह्रो हुन सक्छ। तपाईँले आफूले तिनीहरूलाई बुझ्ने प्रयास गर्नुपर्छ। दृष्टिकोण तपाईँको सकारात्मक परिणाम पाउनुहुनेछ। तपाईँको स्नेह, माया, हेरचाह, तपाईँको जीवन अनेक प्रकारका गुणस्तरीय जीवनहरू आउन सक्छन्। तर तनावपूर्ण अङ्गत दाम्पत्य जीवनमा फँसेको आफूलाई महसुस हुन सक्छ। त्यसकारणले जीवनसाथीसँगको घनिष्ठ कुराकानी, तपाईँको पारिवारिक सदस्य बीचमा वाद विवादको कारणहरू अलि बोली अझै भोजिलो बन्न सक्छ। हरेक कुराहरूमा विचार गर्नुपर्छ र विवादित विषयबाट जोगिनुपर्ने अवस्था देखिएको छ र मनलाई शान्त र धैर्य राखेर मात्रै मनलाई सुधार गर्नुपर्ने अवस्था भोलिको दैनिक राशिफल 2081 साल कार्तिक तपाईँको 11 गतेको दिनको देखिन्छ। शिवलिङ्गमा जल चढाउने, ओम नमः शिवाय मन्त्रको जप गर्ने। अब मकर राशि, मकर राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि हार्दिक स्वागत गर्न चाहन्छु। स्वास्थ्यको विषय अलिकति नकारात्मक प्रभाव देखिन्छ, मन अशान्ति रहन्छ, चिन्ताले छोड्ने छैन, के गरौँ कसो गरौँ भन्ने कुराहरू मकर राशिलाई हुन सक्छ। मन चञ्चल, मानसिक तनाव, चिन्ता, भय, जतिसुकै सुख सुविधा भए पनि मन सुखी चाहिँ हुने छैन। प्रेम जीवन, विवाह, सन्तान, घर परिवार, दाजुभाइ दिदीबहिनीबाट भने केही राहत मिल्ला, तर प्रेम जीवनमा अचानक समस्याहरू र वैवाहिक जीवनमा केही समस्या, पढाइमा पटक्कै मन लाग्ने छैन, व्यापार व्यवसाय गर्दा होसियार हुनुपर्छ, ऋण पैसाको कारोबार गर्नुभन्दा नगर्नु नै जाति हुन सक्छ। बुबा आमा र दाजुभाइ दिदीबहिनीको साथ सहयोगबाट अगाडि बढ्न सकिन्छ र कुनै पनि काम गर्नु अगाडि बुबा र आमाको राय सल्लाह सुझाव लिएर अगाडि बढ्नु। दिनभरि चिडचिडापन रहिरहनेछ, अरूलाई देखेको रिस उठ्नेछ। यसका कारणले आफ्नो विचारलाई राम्रोसँग अगाडि बढाउनुपर्छ। व्यक्तिगत जीवनमा केही झगडा, मुद्दा मामिलाका कारणहरू बन्न सक्छन्, केही पैसा खर्च हुन सक्छ। आफ्नो सम्बन्धलाई तरोताजा बनाउन बलभन्दा बुद्धिको प्रयोग र तपाईँको बोल्नु अगाडि राम्रोसँग खेलकुद या अन्य महत्त्वपूर्ण भागमा भाग लिन सक्ने, पढाइ लेखाइमा बाधा पुग्ने र समस्याको समाधान आफै गर्नुपर्ने र आफै निकाल्नुपर्ने, बोल्दाखेरि विचार पुर्याइएन भने पछि गएर पश्चाताप हुने, विभिन्न कारण समस्यामा घेरिने र चक्रव्यूह बन्न सक्ने योगहरू देखिन्छ र महत्त्वपूर्ण व्यक्तिहरूसँग राम्रोसँग विचार पेश आउनुपर्ने अवस्था मकर राशिका व्यक्तिलाई देखिन्छ। देश होस् विदेश होस्, विभिन्न ठाउँमा केही थोरै चित्त दुख्ने र सङ्कटहरू उत्पन्न हुन सक्छन्। तपाईँको मानसिक तनावबाट बच्नका लागि, स्वास्थ्यबाट बच्नका लागि, आर्थिक विभिन्न विवादित समस्याहरूबाट बच्नको लागि भोलिको दिन सेतो मिठाई गौमातालाई लगेर 16वटा गाईलाई खुवाएमा तपाईँका ग्रह दशा, नराम्रो प्रभाव, मनको अशुभ प्रभाव, ग्रहका प्रभावले रोग, ऋण आदि विवादित छन्, ती अन्त हुनेछन् र सुफलको प्राप्ति हुनेछ। ओम गौमाताभ्यो नमः। अब अर्को राशि मैले लिइसकेँ कुम्भ राशि। कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, हाम्रो टिकटक फ्यामिली लगायत एस्ट्रो दर्शन परिवार फ्यामिली लगायत यहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। यदि तपाईँको जन्मदिवस छ भने जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना र दुर्गा माता दाहिने भएर सदा तपाईँलाई रक्षा गरून्, जीवन जीवन्तर जन्म जन्मान्तर। अब मैले कुम्भ राशि लिएँ। कुम्भ राशिको व्यक्तिलाई भोलि निकै पोजिटिभ भाइब्रेसन देखिन्छ, मन सकारात्मक रहनेछ, खुसी जीवनमा आउनेछन्, कई क्षेत्रबाट काम गर्ने राम्रो अवसरहरू र अचानक धनको वृद्धि हुनेछ, अचानक कामहरू बन्दा खुसी हुनेछन्, तर आर्थिक विवादमा पर्न सक्ने योगहरू छ। पैसा कसैलाई दिनुभयो भने शत्रु खोज्न जानुपर्ने अवस्था कहीँ पनि छैन, आफै आफै जुर्नेछन्। यसमा तपाईँको केही यात्राको साइड जुरेको छ, सन्तान र शिक्षाबाट राम्रो छ। यदि अभावित हुनुहुन्छ, प्रेम विवाह गर्न चाहनुहुन्छ भने शुभ साइड जुरेको छ। साथमा कर्मस्थानमा केही विवादित र खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरू र रोग ऋण तपाईँलाई मा पार्ने व्यक्तिहरू बढी देखिन्छन्, जसले मानसिक तनाव आउन सक्छ। यस्ता व्यक्तिसँग परैरहँदा राम्रो होला। काम गर्ने ठाउँमा आफ्ना कुनै पनि कुराहरू सेयर नगरेकै राम्रो हुन्छ। बुबा आमाको अलिकति स्वास्थ्यमा या पारिवारिकमा थोरै मनमुटाव, तपाईँको कुरा नमिल्न सक्छ। दाम्पत्य जीवन निकै राम्रो छ। तपाईँको सबभन्दा ठुलो सपना वास्तविक जीवनमा प्रमाणित हुन सक्छ र इच्छाहरू पूर्ण हुन सक्छन्। मनलाई नियन्त्रण राख्नुहोला। खुसीले पक्कै पनि समस्या निम्ताउन सक्छ। बढी खुसी हुनु हानिकारक हुन सक्छ। यसका कारणले आकर्षित भएर अगाडि बढ्नुहोस्, योजनालाई बुझेर अगाडि बढाउनुहोस्, योजनासँग कदम चाल्नुहोस्, विशेष योग्यसँग परिश्रम लिनुहोस् र साथमा चाहिँ विचलित नभइकन धैर्य धारण गरी काम गर्नुहोस्। खराब समयलाई बुझ्नुहोस्, राइट समयको प्रयोग गर्नुहोस्। व्यक्तिगत जीवनमा नयाँ रोमाञ्च र ताजगी तपाईँको जीवनमा आउनेछ। हो हल्लाबाट टाढा रहनुहोस् र विवादित विषयबाट टाढा रहनुहोस्। दाम्पत्य जीवनको आनन्दमय र प्रेम जीवनको आनन्दमय सँगसँगै समय बित्ने योगहरू छ। लगातार लामो अवधिबाट भेटघाट नभएका व्यक्तिसँग फोन या मेसेन्जर या अनलाइनमा धेरै समय कुरा हुन सक्ने देखिन्छ र यसमा आर्थिक अवस्थालाई सुधार गर्नका लागि भोलि दुखी, गरिब र रोगीलाई भोजन गराउनुहोला। तपाईँको जय जयकार हुनेछ। ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। अब हामीले लिइसकेका छौँ मीन राशि, विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 11 गते अक्टोबर 27 तारिकको दैनिक राशिफलमा म हार्दिक स्वागत गर्न चाहन्छु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। मीन राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, हाम्रो टिकटक फ्यामिली लगायत एस्ट्रो दर्शन परिवारलाई मेरो हृदयकमलबाट नमन छ। तपाईँको जन्मदिवस परेको छ भने जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना।
र यहाँहरूलाई कुनै महत्त्वपूर्ण काम गर्न चाहनुभएको छ भने दुर्गा माता दाहिने भएर सदा रक्षा गरून्। मीन राशि, मीन राशिलाई पनि 12वटा राशिभरिमा भोलिको दिन अत्यन्त विद्या योग, वीणा योग, लक्ष्मी योग, राजयोग, लक्ष्मी नारायणको योगको सिर्जना भएको छ। स्वास्थ्य बलवान छ, उच्च छ, ऊर्जा आँट बल पराक्रमको वृद्धि हुनेछ। प्रेम, विवाह, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा, जमिन हरेक क्षेत्रमा तपाईँलाई पोजिटिभ देखिन्छ। जुन कार्यमा हात हाले त्यो सफल हुनेछन्। मान सम्मान।